सरकारले पछिल्लो 6 वर्षदेखि एउटा शब्दको व्याख्या नगरिदिँदा समग्र इन्टरनेट सेवा प्रदायकले तनाव बेहोरिरहेका छन्। सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, एउटा शब्दले पनि यस्तो हुन्छ र? तर यस्तै भइरहेको छ। ब्रोडब्यान्ड शब्दको व्याख्या सरकारले आफू अनुकूल गरिदिँदा समग्र इन्टरनेट सेवा प्रदायकले समस्या बेहोरिरहेका हुन्। यसबारेमा आजको भिडियोमा हामी विस्तृतमा व्याख्या गर्नेछौँ। सरकारले फिक्स्ड वायर्ड ब्रोडब्यान्ड सेवा प्रदान गरे बापत लाग्ने महसुलमा 50% सम्म मर्मत सम्भार शुल्क लगाउन सक्ने सुविधा इन्टरनेट सेवा प्रदायकलाई दियो। तर यही सेवाको लागि दिएको ब्रोडब्यान्ड शब्दको परिभाषा नगरिदिँदा इन्टरनेट सेवा उद्योग नै जोखिममा धकेलिएको छ। आर्थिक वर्ष 2075-76 को आर्थिक विधेयक मार्फत तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले इन्टरनेट सेवा प्रदायकबाट दूरसञ्चार सेवा दस्तुर टीएससी लिने व्यवस्था गरे। उनले त्यतिबेला ग्राहकबाट लिने कुल महसुलमै 13% कर थपिदिए। खतिवड़ाको यो निर्णयले इन्टरनेट महँगो हुने र ग्राहकलाई मार पर्ने भन्दै विरोध भयो। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा इन्टरनेट सेवा प्रदायकलाई सहजीकरण गर्ने प्रयास सञ्चार मन्त्रालयले गर्यो। त्यतिबेला सञ्चार मन्त्री थिए ओलीका विश्वासपात्र गोकुल बास्कोटा। सञ्चार मन्त्रालयकै प्रस्तावलाई 2075 पुस 12मा अर्थ मन्त्रालयले मन्त्रीपरिषद पुर्याएर निर्णय समेत गरायो। जसअनुसार इन्टरनेट जडान गर्दा लाग्ने राउटर लगायतका उपकरण, इन्ट्रानेट, लिज लाइन, डाटा कनेक्टिभिटी र मर्मत सम्भार शुल्कमा टीएससी छुट दिने निर्णय 2076 जेठ 23 को मन्त्रीपरिषदले गर्यो। 2075 को जेठ 15मा आएको बजेटले साउन 1 गतेदेखि इन्टरनेटमा तिर्नुपर्ने 13% को उक्त शुल्कका विषयमा व्यवसायी असन्तुष्ट भए। त्यसपछि सञ्चार मन्त्रालयले 2075 साउन 16 गते नै इन्टरनेट सेवा प्रदायक आइएसपीले इन्टरनेट सेवा प्रदान गर्दाको बिलमा कुल अङ्कको 50% सम्म सपोर्ट एन्ड मेन्टेनेन्स शुल्क लगाउन पाउने र त्यसमा टीएससी लगाउन अर्थ मन्त्रालयमा अनुरोध गर्ने निर्णय गरेको थियो। सञ्चार मन्त्रालयले त्यसको बोधार्थ दूरसञ्चार प्राधिकरणलाई समेत पठायो। सञ्चार मन्त्रालयले शुल्क समायोजन गर्न गठित समितिको निर्णय अनुसार 2075 साउन 16 गते नेपाल दूरसञ्चार प्राधिकरणलाई पठाएको पत्रमा फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट सेवाको सपोर्ट एन्ड मेन्टेनेन्स बापतको बिलिङ गर्न पाउने गरी दूरसञ्चार नियमावली संशोधनको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। यो निर्णय गर्दा अन्तर्राष्ट्रिय ब्यान्डविथको शुल्क घटेको र सरकार तथा सेवा प्रदायकहरूको समेत दायित्व हुने भन्दै इन्टरनेटको मूल्य भने नबढाउने शर्तमा सहमति भयो। उक्त सहमतिमा मर्मत सम्भार शुल्कमा टीएससी नलाग्ने प्रष्ट व्यवस्था गरियो र यो सहुलियत फिक्स वायर्ड ब्रोडब्यान्डमा मात्र लागू हुने गरी अर्थ मन्त्रालय हुँदै मन्त्रीपरिषदबाट समेत स्वीकृत भयो। व्यवसायीहरू दूरसञ्चार शुल्कमै असन्तुष्ट भएपछि त्यसलाई आंशिक सम्बोधन गर्ने काम आर्थिक वर्ष 2077-78मा खतिवड़ाले नै गरे। उनले फिक्स ब्रोडब्यान्ड सेवा शुल्कको 50% सम्मको मर्मत सम्भार शुल्कमा दूरसञ्चार दस्तुर नलाग्ने व्यवस्था 2077 को आर्थिक ऐनमा गरिदिए। उनले यो व्यवस्थालाई 2078 को आर्थिक ऐनबाट पनि निरन्तरता दिए। खतिवड़ाले सुरु गरेको दूरसञ्चार सेवा शुल्क 13%बाट घटाएर 2079 को आर्थिक विधेयक मार्फत जनार्दन शर्माले 10% बनाए। उनले पनि फिक्स ब्रोडब्यान्ड शुल्कको 50% को भाषालाई निरन्तरता दिए। त्यसपछि यही व्यवस्थाले निरन्तरता पाइरहेको छ। तर दूरसञ्चार सेवा दस्तुर लागेको 6 वर्षसम्म पनि सरकारले न त नियमावली बनाएर यसलाई परिभाषित गर्न सक्यो, न त फिक्स ब्रोडब्यान्डको स्पष्ट परिभाषा नै बनायो। जसकारण सरकारी कर्मचारी र नियामकको अदूरदर्शिताको शिकार इन्टरनेट सेवा प्रदायक हुन पुगे। आर्थिक वर्ष 2082-83 देखि टीएससीको प्रशासन आन्तरिक राजस्व विभागबाट झिकेर नेपाल दूरसञ्चार प्राधिकरणले निर्धारण गरे बमोजिम हुने व्यवस्था तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गरे। यो व्यवस्थालाई आगामी आर्थिक वर्ष 2083-84मा समेत निरन्तरता दिने व्यवस्था अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गरेका छन्। तर वाग्लेले सेवा प्रदायकलाई आगामी आर्थिक वर्ष 2083-84 को आर्थिक विधेयकबाट सालबसाली आर्थिक ऐन बमोजिम लाग्ने शुल्क, दस्तुर वा करमा लाग्ने जरिवाना तथा ब्याज मिलान सम्बन्धी विशेष व्यवस्था गरेका छन्। यो व्यवस्था अनुसार 2083 को मङ्सिरभित्र आर्थिक ऐन बमोजिम वर्षेनी लाग्दै आएको दूरसञ्चार सेवा दस्तुर बापतको जरिवाना र ब्याज शुल्क आर्थिक विधेयक 2083 को दफा 8 बमोजिम मिनाहा हुनेछ। झट्ट हेर्दा अर्थमन्त्री वाग्लेले आर्थिक विधेयक मार्फत जरिवाना र ब्याज मिनाहा गरेर इन्टरनेट सेवा प्रदायकलाई ठूलो राहत दिन खोजेको जस्तो देखिन्छ। तर वाग्लेको यो स्किमले इन्टरनेट सेवा प्रदायकहरू खुसी छैनन्, किनभने तिर्नै नपर्ने शुल्कमा जरिवाना तथा ब्याज मिनाहा दिने सरकारको घोषणाले इन्टरनेट सेवा प्रदायकलाई दुखी बनाएको छ। सरकारले विवादको चुरो पत्ता लगाएर समाधानको बाटो दिनुको साटो जरिवाना तथा ब्याज मिनाहा दिएको घोषणा गरेर नलाग्ने शुल्कमा दाबी गर्न भने छोडेन। पछिल्लो समय फिक्स ब्रोडब्यान्ड भनेको इन्टरनेट मात्रै हो र यसको मर्मत सम्भार हुँदैन भन्ने नयाँ भाष्य स्थापित गर्न खोजेपछि यो विषय थप गिजोलिन पुगेको दाबी इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइसपानको छ। सेवा प्रदायकहरूले ग्राहकबाट उठाउँदै नउठाएको रकममा समेत कर तिर्नुपर्ने र त्यसमा समेत प्रति महिना 5% वार्षिक 60% सम्मको हर्जना लगाएर 6 वर्षदेखि शुल्क असुल गर्नुपर्ने भन्ने विषयलाई विवादित बनाइएको छ। पछिल्लो समय आन्तरिक राजस्व विभागले कर परीक्षण गर्दा इन्टरनेट सेवा प्रदायकहरूले राजस्व छली गरेको भनेर धमाधम छानबिन गर्न थालेपछि यो विषय थप पेचिलो बनेको छ। त्यसो त गत चैत पहिलो साता महान्यायाधिवक्ताको कार्यालयले प्रचलित ऐन तथा नियमावलीको आधारमा फिक्स्ड वायर्ड ब्रोडब्यान्ड सेवामा लिइने मर्मत सम्भार शुल्कमा टिएससी नलाग्ने निर्णय वर्ल्डलिङ्कको एउटा मुद्दामा गरिसकेको छ। दूरसञ्चार नियमावली 2054 अनुसार सेवा प्रदायकहरूले कुल महसुलको बढीमा 50% सम्म मर्मत सम्भार शुल्क निर्धारण गर्न पाउने व्यवस्था भएको र वर्षेनी आर्थिक ऐनले यो शुल्कमा टिएससी नलाग्ने उल्लेख गर्दै आए पनि सेवा प्रदायकहरूले त्यसको अनुभूति गर्न पाएका छैनन्। दूरसञ्चार ऐन 2053 अनुसार सेवा प्रदायकहरूले नेपाल दूरसञ्चार प्राधिकरणबाट स्वीकृत दरमा मात्र शुल्क उठाउनुपर्ने प्रावधान पनि रहेको छ। सेवा प्रदायकहरूले प्राधिकरणबाट स्वीकृति लिएर मात्रै ग्राहकबाट शुल्क उठाउन पाउँछन्। आन्तरिक राजस्व विभाग र नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरण बीच यो शुल्कको परिभाषामा मतभिन्नता देखिएसँगै टिएससीमा विवाद चर्किएको हो। विभागले मर्मत सम्भार छुट्टै सेवा भएको र यसमा पनि कर लाग्नुपर्ने दाबी गर्दै सेवा प्रदायकहरूले कर छली गरेको आरोप लगाएर व्यवसायलाई अपराधी जस्तो देखाउन खोजेको छ, जसले व्यवसायीहरूको मन कुडिएको छ। विवादको मुख्य विषय सेवा प्रदायकहरूले ग्राहकबाट इन्टरनेटको बिल पठाउँदा 50% मर्मत सम्भार र 50% इन्टरनेट शुल्क भनेर छुट्याएका छन्। यही अनुसार सेवा प्रदान गर्दा 50% मात्रै दूरसञ्चार सेवा तिरेका छन्। तर इन्टरनेट शुल्कको 50% मात्रै मर्मत सम्भार हुनुपर्ने र सेवा प्रदायकले लिएको शुल्कमा थप कर तिर्नुपर्ने भनेर विवाद सिर्जना भएको हो। यसलाई यसरी बुझौँ। कुनै सेवा प्रदायकले 1000 रुपैयाँको बिल जारी गर्दा 500 रुपैयाँ इन्टरनेट शुल्कमा मात्रै सेवा शुल्क लाग्छ भने अर्को 500 रुपैयाँ मर्मत सम्भारको भनेका कारण थप शुल्क लाग्दैन। तर पछिल्लो समय आएको विवाद चाहिँ 500 इन्टरनेट शुल्क हो भने मर्मत सम्भार शुल्क 250 रुपैयाँ मात्रै लिन पाउने भन्ने हो। यसो गर्दा 750 रुपैयाँकै कर लाग्छ भन्ने तर्क गरेर व्यवसायलाई बदमास देखाउने प्रयास गरिएको छ। त्यसो त सरकारी कम्पनी नेपाल टेलिकमले 50% सम्म मर्मत सम्भार शुल्क नलिएर 33% मात्रै लिएको र बाँकी 66%कै दूरसञ्चार सेवा शुल्क तिरेको भन्दै निजी सेवा प्रदायकहरूले टेलिकमकै आधारमा बिल जारी गर्नुपर्छ भनेर विवाद भएको देखिन्छ। 6 वर्षदेखि वर्षेनी सरकारले आर्थिक ऐनमा मर्मत सम्भारमा कर नलाग्ने र फिक्स ब्रोडब्यान्डमा मात्रै लाग्ने भन्दै आइरहेको छ। तर फिक्स ब्रोडब्यान्डको परिभाषा भने कहीँ कतै छैन। अर्थ मन्त्रालयले परिभाषा दिने हो भने यो समस्याको समाधान तुरुन्तै हुन सक्ने चार्टर्ड एकाउन्टेन्ट शेषमणि दाहाल बताउँछन्। अर्थले आर्थिक विधेयकमा एक शब्द खर्च गरेर फिक्स ब्रोडब्यान्ड खुलाउने हो भने यसको समाधान तुरुन्तै हुने दाहालको भनाइ छ। तर यो विषयमा कर्मचारीले राय समेत दिन सकेका छैनन् भने दूरसञ्चार क्षेत्रको नियामक मौन रहेको उनी बताउँछन्। कर्मचारी प्रशासनको लाचारी र डरको शिकार इन्टरनेट सेवा प्रदायक भएको तर्क उनको छ। सञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरण यो विषयमा स्पष्ट भए पनि अर्थ मन्त्रालयका कर्मचारीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको डरले गर्दा आवश्यक स्पष्टीकरण दिन पन्छिरहेको हुन सक्ने बुझाइ पनि दाहालको छ। एउटा सामान्य पत्रले सुल्झिने विषयलाई जटिल बनाइएको छ भने नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको लाचारीले सेवा प्रदायक समस्यामा रहेको उनी बताउँछन्। नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्याल भने ऐन कानुनले दिएको अधिकार प्रयोग गरेर सेवा प्रदायकबाट शुल्क र जरिवाना लिने गरिएको बताउँछन्। दूरसञ्चार सेवा शुल्कमा भएको विवाद दूरसञ्चार ऐन र नियमावलीमा नदेखिएको र सेवा प्रदायकबाट कानुन अनुसार तिर्नुपर्ने शुल्क प्राधिकरणले लिइरहेको उनको भनाइ छ। आर्थिक ऐनले दिएको अधिकारबाट 50% सेवा शुल्क र 50% इन्टरनेट शुल्क भन्ने छ। कानुनको व्याख्या गर्ने र कर परीक्षणबाट आउने दायित्वको विषयमा भने आफूहरूलाई जानकारी नहुने पनि अर्यालको भनाइ छ। सरकारलाई तिर्नुपर्ने कर तिरिरहेका छौँ, उठाउँदै नउठाए कर तिर्न सक्दैनौँ। इन्टरनेट सेवा प्रदायकहरूले भने सरकारलाई तिर्नुपर्ने कर तिरिरहेको र जनताबाट उठाउँदै नउठाएको अतिरिक्त कर तिर्न नसक्ने तर्क गरेका छन्। सरकारले आर्थिक विधेयकमा फिक्स ब्रोडब्यान्डको मर्मत सम्भार शुल्कमा 50% सम्म छुट दिने स्पष्ट व्यवस्थालाई पालना गरेको वर्ल्डलिङ्कका प्रमुख कार्यकारी अधिकृत CEO Keshav Nepal बताउँछन्। नेपालका अनुसार कर प्रशासन र महालेखाले यसलाई कुल बिलको आधा नभई इन्टरनेट शुल्कको आधा मात्रै भनेर गरेको गलत व्याख्याले समस्या भएको हो। फिक्स ब्रोडब्यान्डको अपव्याख्याले नै यस्तो समस्या निम्तिएको उनको बुझाइ छ। टिएससी लागू हुँदा ग्राहकलाई इन्टरनेट महँगो नहोस् भनेर आइएसपीहरू आफै 6.5% घाटा बेहोरेर मूल्य समायोजन गरेको वर्ल्ड लिङ्कका CEO Nepal स्मरण गर्छन्। आफूहरूले बुझाउनु पर्ने कर बुझाइसकेको र अहिले आएर 6 वर्षदेखिको अतिरिक्त करको भारी बोक्न सरकारले भनिरहेको भन्दै उनले कसरी सकिन्छ भन्दै प्रश्न गरे। टेलिकमसँग तुलना गरेर उसले मर्मत शुल्क 33% देखाएको र त्यसकै आधारमा निजी क्षेत्रले पनि बिल जारी गर्नुपर्छ भन्नु न्यायसङ्गत नहुने नेपालको तर्क छ। इन्टरनेट सेवा प्रदायकले उठाउँदै नउठाएको करमा सरकारले किलोमिटर ब्याज लगाएर असुल गर्छु भन्नु व्यावहारिक नभएको नेपाल बताउँछन्। यो समस्या नीतिगत भ्रष्टाचार वा कर छली नभएर केवल प्राविधिक शब्दको प्रशासनिक अपव्याख्या मात्रै हो भन्ने बुझाइ पनि नेपालको छ। आइस्पानका पूर्व अध्यक्ष तथा भाइनेटका प्रबन्ध निर्देशक विनय बोहरा पनि सरकारसँग भएको सम्झौता र राजपत्रको व्यवस्था अनुसार कुल महसुलको 50% मर्मत सम्भार र बाँकी 50% इन्टरनेट शुल्क मानेर सोही अनुसार कर तिर्दै आएको बताउँछन्। बोहराका अनुसार नेपाल टेलिकम र निजी क्षेत्रको व्यापारिक रणनीति फरक हुन सक्छ। त्यसैले टेलिकमलाई आधार मानेर निजीलाई थप कर थोपर्नु उचित नहुने उनको तर्क छ। 2075देखि 2077 सालसम्मको हाम्रो कर परीक्षण भइसकेको र कर अधिकृतहरूले त्यसलाई सदर पनि गरिसकेको पनि बोहराले बताए। 5 वर्षसम्म कतैबाट नउठेको यो विषय अहिले अचानक कसैले उजुरीका आधारमा फेरि खोतल्नु र भूत प्रभावी ढङ्गबाट थप कर माग्नु न्यायोचित नहुने उनको तर्क छ। आन्तरिक राजस्व विभागले कर परीक्षण गरी मर्मत सम्भार शुल्कमा टिएससी लगाउने गरी पत्राचार गरेपछि विद्यमान कानुनी व्यवस्था अनुसार नलाग्ने दावी गर्दै सेवा प्रदायक न्याय माग्दै अदालत गएका छन्। हाल यो विषय अदालतमा विचाराधीन छ। इन्टरनेट सेवा प्रदायकहरू भन्छन्, खाँदै नखाएको विषले ज्यानै मार्न लागिसकेको छ। हामीलाई आशा छ सरकारले अझै पनि सच्याएर हामीलाई न्याय दिन्छ।